सेवारो नमस्ते यहाँहरू सम्पूर्णमा। र आज भने चाहिँ एक साल अघि जुन चाहिँ इयर लेयरिङ गरेर यो झेम्बिरहरू सारेको थियौँ हामीले होइन, त्यसलाई चाहिँ आज खनेर निकालेर यसरी एकदमै राम्रो भएको छ। र मैले रिसेन्टली भन्दा पनि अथवा यो लास्ट इयरको जुन चाहिँ झेम्बिर के कस्तो फलेको छ है, एकै सालमा फलेको थियो अनि कतिको फलेको छ भन्ने दृश्य पनि तपाईँहरूबिच साझा गरेको थिएँ भने लास्ट इयर रोपेको झेम्बिर अहिले हामी यसरी उखालिरहेको छौँ र यसलाई चाहिँ पटमा हाल्ने म र मम्मी भएर यति बेला हार्ने कार्य गरिरहेको छौँ। र मम्मीले चाहिँ यति बेला मलहरू भरिरहनु भएको छ भने चाहिँ म चाहिँ यहाँ बिरुवा यसरी निकालिरहेको छु है। एक साल अघि रोपेको यस्तो भएको छ है। र यो बिरुवालाई चाहिँ अब पटमा हालेर चाहिँ अन्त यसपालि अब दाना फल्छ फल्दैन, यदि फल्यो भने चाहिँ अब धेरै मेरो फेसबुक फलोवर्सदेखि ल्याएर दिदी दाजुबहिनी अन्त मित्रगणले पनि मागिरहनु भएको थियो। अनि अब यसपालि मैले दिने चाहिँ सोचिरहेको, तर के भन्छ कुनै पनि चिजको अब महत्त्व हुनका लागि चाहिँ केही न केही हामीले एउटा इन्भेस्ट गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ है। मैले यतिकै फ्री पनि दिनु सक्थेँ अनि मैले दिनुपर्छ होला भनेर सोची पनि रहेको थिएँ, तर अब यति दुःख गरेर होइन, अब पटहरू पनि किनेर होइन, अन्त अब यसरी सारेर है एक साल राखेर अन्त साथै साथ अब यो यसरी इयर लेयरिङ गर्दाखेरि मदर प्लान्ट पनि मर्ने चान्सेस हुन्छ है। यति रिस्क लिएर अब हामीले पनि मेहनत गरेको छ है, एक दिन दुई दिन जान्छ कोही बेला, अन्त त्यसले गर्दा दिनु चाहिँ दिने, तर अब एक दुई रुपियाँमा यसो यो लगिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। कारण किन भन्दाखेरि मेरो मम्मी पनि एकदम खटिरहनु भएको छ है, यसलाई सक्सेस गर्नुपर्छ भन्ने एउटा सोच राख्नु भएर अन्त म पनि खटिरहेको छु। अनि काहीँ न काहीँ अब तपाईँहरूले किनेर लगिदिनु भयो भने चाहिँ मलाई पनि मनोबल अथवा प्रेरणा अनि जोसहरू मिल्छ होला होइन, हजुरहरूको माया। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म यही जानकारी गराउन चाहन्छु कि अहिले चाहिँ मैले झ्याम्बिर सार्दैछु। अनि वान्स जस्तै म यो के भन्छ यो जति पनि बिरुवा रहेको छ, सुनिन्छ अलिक यता ल्याएर देखाइदिनु, जति पनि यो बिरुवाहरू रहेको छ यसपालि झ्याम्बिर यसरी नै फल्छ फल्दैन, फल्यो भने त्यही आधारले कतिवटा फलेको छ अनि कतिको राम्रो बिरुवा छ त्यही आधारले हामी प्राइसहरू राख्नेछौँ है। अनि यदि फलेन भने चाहिँ यसको स्पेसिफिक प्राइस है कम्ती कम्ती हामी राख्नेछौँ। तर लास्ट इयर पनि यो फलेको, जुन दिन मैले इयर लेयरिङ गरेँ है, जुन इयर अथवा जुन वर्षमा मैले इयर लेयरिङ गरेको थिएँ त्यो वर्षमा पनि फलेको थियो। अनि यसपालि पनि फल्छ होला भन्ने पुरा आशा छ। अनि एकदमै राम्रोसितले आएको छ एकै सालमा हेर्नुहोस् बिरुवा। त्यसले गर्दाखेरि यो जति पनि माग्ने अनि जतिजनाले पनि मागिरहनु भएको थियो हजुरहरूलाई म दिनेछु है। तर यसको म सडन एमाउन्टहरू राख्नेछु, यसर्थ त्यो अब एमाउन्ट पनि तपाईँहरूले एउटा मायाको चिन्ह जस्तै पाराले दिनुहोस् होला होइन, ताकि तपाईँले पनि अब आफ्नो घरमा गएर यो बिरुवा रोप्दाखेरि चाहिँ मैले पनि किनेको है भन्ने एउटा माया हुन सकोस् र तपाईँले पनि स्याहार सुसार राम्रोसितले गर्न सकोस् भन्ने चाहिँ मेरो मेन मोटिभ रहेको हुँदाखेरि बेच्ने मैले सोचिरहेको छु। र आउने दिनमा यसको के कस्तो रिजल्ट रहनेछ तपाईँबिच साझा गर्नेछु। र अहिलेलाई भने हजुरबिच अपडेट यतिमै राख्दै म एकेश काङलिम्बू बिदा हुन चाहन्छु। धन्यवाद।